नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर मधुसूदन लामिछाने। उहाँ धार्मिक अध्येता हुनुहुन्छ। उहाँसँग आज म हिन्दूहरूको महान चाड बडा दशैं, आज अष्टमी तिथि, यो बडा दशैंको महत्त्व र यसको मर्मका बारेमा कुराकानी गर्नेछु। सामान्यतया हामी दशैंका बारेमा कसरी बुझ्छौँ भने असत्यमाथि सत्यको विजय प्राप्त भएको खुसियालीमा संसारका हिन्दूहरू दशैं पर्वलाई उत्साहका साथ मनाउँछन्। बालबच्चा केटाकेटी मिठो खाने, राम्रो नाना लगाउने त्यो खुसियालीका रूपमा दशैंलाई सम्झन्छन्, मनाउँछन् र आफन्तहरू स्वजनहरू मेलमिलाप, ठुलाबाट आशीर्वचन लिने, रातो टीका लगाउने र एकअर्कामा भेटघाट गर्ने, अर्थात् यो चाड, यो पर्व आफन्तहरू बीचको मेलमिलापको, स्वजनहरू बीचको भेटघाटको यस्तो पर्वको रूपमा पनि बुझ्ने गरिन्छ। यसको धार्मिक महत्त्व र महिमा के छ त? उहाँसँग म आज यिनै विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम डाक्टर मधुसूदन लामिछानेलाई म स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
नमस्कार।
बताइदिनुहोस्, हामी दशैं महान चाड, हिन्दूहरूको महान चाड दशैंको आज अष्टमी तिथि, यसलाई हामी कसरी बुझौँ दशैंलाई?
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। जय भगवती।
यो भनेको के, यसको व्याख्या गरिदिनुहोस् त।
वास्तवमा जीवनमा हरेक मान्छेका जीवनमा तीनवटा कुराहरूको आवश्यकता पर्दछ। एउटा जीवनलाई राम्ररी चलाउनका निमित्त सर्वप्रथम लक्ष्मीको आवश्यकता पर्दछ। त्यसपछि जीवनलाई सार्थक बनाउनका निमित्त विद्याको आवश्यकता पर्दछ र जीवन सहज रूपमा अगाडि बढाउनका निमित्त स्वस्थ शरीरको आवश्यकता पर्दछ। यी तीनवटै चिज
यसैका लागि संसार दुनियाँ लडिरहेछ है, भिडिरहेछ हैन?
यो यसैका लागि संसार लडिरहेको छ। र वास्तवमा यी तीनटा चिज प्राप्त गर्नका लागि हाम्रा पौराणिक ग्रन्थहरूले हामीलाई के सन्देश दिएका छन् भने शक्तिको आवश्यकता पर्दछ। बिना शक्ति यी चिज प्राप्त हुन सक्दैन। त्यो शक्ति साधना गर्ने भनेकै यो आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल दशमी पर्यन्तम 10 दिन दशैं, यसको व्यापक महत्त्व छ।
प्रतिपदामा प्रारम्भ हुन्छ, दशमीमा अन्त्य हुँदो रहेछ हैन?
हजुर,
तर यो टीका ग्रहण गर्दा नि पूर्णिमासम्म पनि लगाउँछन्।
यो वास्तवमा के हो भनी बसिन्छ भने हाम्रो नेपाल पहाड, हिमाल, तराई अलि पृथक पृथक भूभागले बनेको राष्ट्र हो र खास गरी भन्ने हो भने मान्यजनबाट आशीर्वाद ग्रहण गर्नका निमित्त दशमी नै महत्त्वपूर्ण दिन हो, पर्व हो। तर हामीले आफन्तहरू स्वजनबाट आशीर्वाद लिनका निमित्त सोही दिनमा नभ्याइने भएको हुनाले एकादशी, द्वादशी, त्रिदशी, चतुर्दशी र पूर्णिमासम्म पनि त्यो आशीर्वाद लिने चलन रहेको छ। हाम्रै नेपालमा पनि कतिपय परम्परा, कतिपय स्थानमा के छ भन्नुहुन्छ भने दशमीको दिन राति 12 बजेसम्म भए पनि टीका ग्रहण गर्ने चलन छ। हेर्नुहोस्,
त्यो नभ्याएर
नभ्याएरै हो, नभ्याएर हो। र जति यहाँनिर दुईटा कुरा हामीलाई के अलिकति के सिकाइएन भने रावणले पराजय गरे, रामले विजय गरे, त्यही विजयादशमीको पावन अवसरमा हामीले टीका ग्रहण गर्छौँ भन्ने मान्यता मात्रै हामीले जानेको जस्तो लाग्छ। तर त्यति मात्रै होइन।
हो चाहिँ के त?
हो के भन्नुहुन्छ भने अर्को कुरा के हो भने विजय बाह्यान्तर विजय र आन्तरिक विजय दुईटा विजय छ।
अरू थप के भने
एउटा त्यो रामले शक्ति साधना गरेरै रावणमाथि विजय गरे, त्यो एउटा पक्ष धार्मिक छँदैछ। अर्को के हो भने प्रतिपदा आरभ्य नवमी पर्यन्तम, नवावृत्ति जो आराधना गरिन्छ त्यो आराधनाभित्र हामीभित्रका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, घृणा, ईर्ष्या व्यापक शत्रुहरू छन्। ती शत्रुहरू माथि पनि हामीले विजय गरेको हुनुपर्छ।
आफैले त्यो विजय प्राप्त गर्नु पर्यो।
आफैले पहिले आफैले विजय प्राप्त गर्नु पर्यो। त्यो शक्ति साधना गरेर त्यो विजय प्राप्त गरेपछि मात्रै त्यो अरूलाई टीका लगाउन योग्य मान्छे हुन्छ, नत्र हुँदैन सर। किन भन्नुहुन्छ भने उसले आफूभित्रका ती षट् शत्रुहरू खराब तत्त्वमाथि विजय गर्न सकेका छैन। त्यो नवमीका दिनसम्म त उसले पुरा चित्त शुद्धि गरेको हुनुपर्दछ।
भनेपछि टीका चाहिँ महान मान्छे, आफूभन्दा ठुलो मान्छे, योग्य मान्छेबाट मात्रै ग्रहण गर्ने रहेछ होइन, त्यसबाट मात्रै लगाउने रहेछ।
हजुर, हो।
यसको अर्थ
यसको अर्थ के भने त्यो योग्य मान्छेले ती आफूभित्रका ती खराब तत्त्वहरूमाथि विजय गरिसकेका हुन्छ र केही सिद्धि पनि उसले प्राप्त गरिसकेका हुन्छ। उसको वाणीबाट उसको चाहिँ त्यो जो आशीर्वाद दिन्छ, त्यो शब्दहरू हुन्छन्, त्यसमा सिद्धि प्राप्त भइसकेको हुन्छ र हामीलाई केही आशीर्वाद मिल्छ भन्ने मान्यता छ। हेर्नुहोस्, जबसम्म हामी अरूलाई विजयादशमीको शुभकामना भनेर दिन्छौँ नि, आफैभित्र त्यस्तो हाम्रो विजय गर्न हामीले सकेका छैनौँ। आफैभित्र बडो खराब प्रवृत्तिहरू छ, त्यो विजय नगर्दासम्म त्यो व्यर्थ हुन्छ।
अब हामी यो प्रतिपदाबाटै प्रारम्भ गरौँ न है। प्रतिपदाका दिन जमरा राखिन्छ, यो सन्देश के हो?
यो दुईटा कुरा छ। एउटा कुरा के छ भने हामीले एकातिर जमरा राख्छौँ, अर्कोतिर श्री महाकाली महालक्ष्मी महासरस्वतीजीको प्रतिमा स्थापना गरेर पूजा आरम्भ गर्छौँ। त्यो दुईटा सँगसँगै हुन्छ। यता देवीको साधना, उता जमराको वृद्धि हुने प्रक्रिया, त्यो प्रतिपदादेखि दशमीका बिहानसम्म तपाईँको त्यो आध्यात्मिक चिन्तनबाट जो देवीका गुणानुवादहरू गाइएका छन्, देवीको महिमा गाइएका छन्, त्यो देवीको महिमा सँगसँगै त्यो एवाङ्कुरण पनि के भएको छ, विकसित हुँदै गइरहेको छ। त्यहाँ पनि शक्ति छ भन्ने हाम्रो विश्वास छ। त्यसै त्यो बारीमा छरेका जस्ता जमरा होइनन् त्यहाँ। त्यहाँ त विधि विधानअनुसार रोपिएका छन् र प्रतिदिन प्रतिपदादेखि नवमीसम्म नवावृत्तिसम्म पाठ नगर्दासम्म त्यो पूर्ण मानिँदैन। कहिलेकाहीँ तिथि घट बढ्छ भने पनि दुई वृत्ति अथवा तिनावृत्ति गरेर पनि त्यो नवावृत्ति पुर्याउनु पर्ने हुन्छ, पूर्ण गर्नुपर्छ।
पूर्ण गर्नु पर्यो।
त्यो पूर्ण गरेपछि त्यो एवाङ्कुरमा शक्ति चाहिँ के भन्छ, स्थापित भइसकेको मान्यता हुन्छ। एउटा कुरा। अर्को कुरा, त्यो जमरा छ नि सर, त्यो जमरामा हामी लगाउने एउटा चलन छँदैछ, आशीर्वादको रूपमा, प्रतीकका रूपमा लगाउँछौँ। अर्को कुरा, त्यो एउटा महौषधि पनि हो, त्यो ठुलो औषधि हो। हामीले त्यसलाई चाहिँ अलि व्यापक रूपमा प्रयोग गर्न सकेका छैनौँ। त्यसको जमराको बारेमा हामीले बढी अध्ययन गर्न सकेका छैनौँ। ती जमरा त दशमीमा त महत्त्वपूर्ण भइहाल्यो, दसैँमा अघि पछि पनि जमराहरूलाई त्यसरी राखेर त्यो रसोपान गर्न सक्ने हो भने हाम्रो भित्रका अधिक रोगहरू समाप्त हुन्छ भन्ने मान्यता छ। त्यसमा ठुलो शक्ति छ।
जमराको त्यो पक्षलाई पनि महत्त्वका साथ हेरिनु पर्दो रहेछ होइन। जमरा जो पहेँलो नै हुन्छ नि, फेरि पहेँलो नै बनाइन्छ नि, त्यो हरियो चाहिँ किन नहुने?
हजुर, बनाइन्छ। त्यो जमरा के हुन्छ भने पहिले देवीको स्थापना अलिक गोप्य ठाउँमा हुन्छ। हेर्नुहोस्, जहाँ पाए त्यहाँ देवीको स्थापना गर्ने होइन, गोप्य ठाउँमा हुन्छ। गोप्य ठाउँ भनेको कस्तो भन्नुहुन्छ भने हावा धेरै नलागोस्, किन त्यहाँ दीप प्रज्वलन हुन्छ, दीप अखण्ड दीप हुन्छ, त्यो निभ्यो भने अलिकति राम्रो हुँदैन भन्ने हाम्रो मान्यता छ, अशुभ हुन्छ भन्ने मान्यता छ हाम्रो।
अशुभ हुन्छ भनेर भनिन्छ होइन।
त्यो हावा नलाग्ने ठाउँमा अनि सूर्यको किरण पनि त्यहाँ सहज रूपमा नजाओस् भनेर त्यस्तो किसिमको गोप्य एउटा स्थान बनाइएको हुन्छ, जहाँ सूर्यको किरण पुग्दैन त्यहाँ स्वतः त्यो पहेँलो भइहाल्छ। सूर्यको प्रकाश पाएपछि फेरि त्यो हरियो हुन्छ। त्यसरी त्यो गोप्य ठाउँभित्र राखिएको कारणले स्वतः तिनी पहेँला हुन्छन्। र यदि त्यो पहेँला बन्न सकेका छैन भने त्यस्तै किसिमको वातावरण निर्माण गरेर सूर्यको प्रकाश त्यहाँ नजाओस् भनेर त्यो पहेँलो बनाउने चलन छ। त्यो पहेँलोमा पनि ठुलो शक्ति होला सर। हाम्रो अध्ययन अनुसन्धान अझ हामीले गर्न सकेका छैनौँ, त्यो कारणले पनि हुन सक्छ।
अब यो हामी जो दसैँमा देवी प्रार्थना हुन्छ कि यो यसको चाहिँ यसको अर्थ अलिक बताइदिनुहोस् न, किनभने अहिलेको जो नयाँ पुस्ता छ यसले वैज्ञानिक पक्षलाई मात्रै खोज्छ। हाम्रो जो पूर्वीय दर्शन, पूर्वीय सभ्यता छ अति प्राचीन छ अघि, यसलाई चाहिँ विज्ञानसम्म पश्चिमाहरू कन्भर्ट गर्न, त्यसलाई चाहिँ त्यसरी व्याख्या गर्न सफल छन्। हाम्रो पूर्वीय दर्शन र सभ्यताले त्यसरी व्याख्या गराउन सकेको छैन, तर सभ्यता हाम्रो पुरानो छ। यो देवी भगवतीको मात्रै किन आराधना हुन्छ यो?
हेर्नुहोस्, हामी वास्तवमा यति दूरदर्शी छैनौँ, किनभने मैले जानेको विषयवस्तु मैले मेरा छोरालाई सिकाउन सकेको छैन। हाम्रा पिता पुर्खाले व्यापक साधना गरेर शक्ति प्राप्त गरेका थिए। त्यो शक्ति कसरी प्राप्त भयो, के गरे हुन्थ्यो भने हाम्रा पिता पुर्खाले हामीलाई सिकाएनन्, हामीले पनि उनीहरूलाई सिकाउन सकेका छैनौँ। अहिले बडो ठुलो एउटा समस्या आइसकेको छ। हेर्नुहोस्, हाम्रा युवा पुस्ताहरू हाम्रो यस्तो धार्मिक मान्यताप्रति अलिकति विश्वसनीयताको कमी भइरहेको छ। त्यो
होइन, उनीहरूमा कस्तो नकारात्मक भावना कस्तो देखिन्छ भने यसले केही
दुईटा कारण सर, के भने एउटा वर्तमान समयमा एउटा विश्वव्यापीकरण भइरहेछ। हेर्नुहोस्, यो संसार नै एउटा घर भयो। हाम्रा नेपाली त लाखौँ लाखौँ विदेश छन्। विदेश भएको कारणले त्यहाँको वातावरणको प्रभावले पनि तिनीको त्यो विचारमा आध्यात्मिक चेतना विकसित हुन पाएको छैन, नम्बर एउटा। दोस्रो कुरा, हामीले महत्त्वपूर्ण कुरा हाम्रा सन्ततिलाई सिकाउन सकेका छैनौँ। अरू धर्ममा हेर्ने हो भने आचार सबभन्दा ठुलो कुरा हो भनेर सर्वप्रथम आचार सिकाउँछ। यो आचार र विचार कहाँबाट उत्पन्न हुन्छ भन्ने कुरा उनीहरूले अध्ययन गरेका छन्। विचार उत्पन्न हुन्छ आहारबाट। पहिले उनीहरूले आहारमा विश्वास गर्छन् र अति राम्रो आहार ग्रहण गर्छन्। जस्तो किसिमको आहार उसले ग्रहण गर्छ त्यस्तै किसिमको विचार उत्पन्न हुन्छ। जस्तो विचार उत्पन्न हुन्छ त्यस्तै कर्महरू चल्छन्। जस्ता कर्महरू चल्छन् त्यस्तै परिणाम निस्कन्छ। त्यो कर्मको परिणाम नै सुख र दुःख हो। राम्रो सत्कर्म गर्छ भने ऊ सत्मार्गी छ, ऊ सुखानुभूति भइरहेको छ। दुष्कर्म गर्छ भने उसले दुःख पाइरहेको छ। यो सबै कुरा कहाँबाट? विचारबाट। विचार कहाँबाट आयो? आहारबाट। हाम्रो एउटा कुरा आहार ठिक छैन वर्तमान समयमा। अर्को कुरा त्यही आहारले विचार उत्पन्न गर्ने हो, विचार ठिक छैन। विचारबाट व्यवहार हुने हो, व्यवहार ठिक छैन। व्यवहारबाट चाहिँ सुख र दुःख अनुभूति हुने हो, सुख छैन। त्यसैले सर्वप्रथम आहार हुनु पर्यो, नम्बर एक। अर्को कुरा, हामीले हाम्रा यहाँ विभिन्न किसिमका जनजाति छन्, निचा जातिहरू छन्, तिनीहरूलाई हामीले मन्दिरभित्र पस्न दिएका छैनौँ। किनभने उनीहरू पनि देवी खोज्न छन् नि, उनीको पनि त देवी छन्। हामीले त्यहाँभित्र छिर्न नदिएपछि उनी देवी खोज्दै बाहिरतिर गए, क्रिस्चियन बन्न गए। हामीले तिनीहरूलाई देवीको महत्त्व यस्तो किसिम छ भनेर तपाईँको संस्कृत मात्रै यस्तै भट्ट्याएर सावर्णी शून्यत न यो यमुनो कथेष्टमा निशामयतो वृत्तिम विस्त्रागतो मम भनेर मात्रै केही हुँदैन सर। यसलाई तपाईँको नेपालीमा, सरल नेपालीमा चाहिँ पद्यानुवाद होस् अथवा गद्यानुवाद होस् गरेर हाम्रा सबै नेपाली, सबै जात जाति धर्म पेसा विभिन्न किसिमका यहाँ छन्, सबैलाई यस्तो किसिमको महत्त्व व्यापक रूपमा बाल्यावस्थादेखि नै हामीले त्यो देवीको महत्त्वको बीजारोपण बनाउन सकेका छैनौँ। त्यो कारणले हाम्रा युवा पुस्ताहरूमा एउटा कुरो विश्वास छैन। विश्वास छैन भन्ने हो भने म हिजो भद्रकालीमा 2 बजे पुगेको थिएँ सर। 2 बजीसम्म यति लामो लाइन छ। त्यो बिहान 4 बजीदेखि आरम्भ भएको लाइन 2 बजीसम्म छ भने हाम्रा नेपालीहरू कति आस्थावान छन् भन्न सकिन्छ नि। छैनन्। नेपालीहरूमा एउटा आध्यात्मिक चेतना खत्तम भयो, नेपालीहरूलाई विश्वसनीयता छैन भन्ने कुरा होइन। तर भइदियो के भने हामीहरूको सतही अध्ययन भयो। यो आध्यात्मिक चेतना सम्बन्धी सतही अध्ययन भएको छ। जब गम्भीर अध्ययन हुन सक्दैन, जब यथार्थ के हो भन्ने कुरा पत्ता लगाउन हामी सक्दैनौँ, हामीले आफ्ना सन्ततिहरूलाई त्यो चिन्तन मनन दिन सक्दैनौँ, तबसम्म त्यो विश्वसनीयता विकास हुन सक्दैन।
नयाँ पुस्ता छ नि, लाभ र हानिको हिसाब किताब हेर्छ। यसरी गर्दा टाइम वेस्टेज भयो, यो यसको खास अर्थ छैन भन्ने रूपमा बुझ्न थाल्छ क्या। त्यसलाई चाहिँ यसको अर्थ के भयो भने हाम्रा पूर्वजहरूले अथवा जो जाने बुझेका मानिस छन् उनीहरूले नयाँ पुस्तालाई त्यो सम्झाउने बुझाउने त्यस्तो प्रयत्न नभएको रहेछ।
हजुर, त्यो त तत्काल त खोज्नु हुँदैन सर। त्यो हामीले बीजारोपण गरेका छौँ नि जमरा, त्यो पनि त 9 दिनसम्म विकसित भएको छ नि। अहिले रोप्न बित्तिकै त्यो टुसाएर यति ठुलो भएको त होइन नि। त्यो जमरा जसरी 9 दिनसम्म विकसित भएको छ, हरेक किसिमको फल प्राप्त हुने तत्काल हुन सक्दैन। एउटा हामीले चाहिँ सुन्तला रोप्यौँ भने 4-5 वर्षपछि फल्छ अथवा 2-3 वर्षपछि फल्ला। त्यो तत्काल हामीले जो फाइदा खोज्छौँ नि, त्यो जसको ज्ञान छैन नि सर, ज्ञान बिनाका कुरा मात्रै हुने नि। ज्ञान नभएपछि विश्वास पनि हुँदैन। ज्ञान नभएका अज्ञानीहरूले तत्काल प्रतिफल खोज्छन्, मलाई चाहियो नि त, अहिले हुनु पऱ्यो नि त, मैले यति दुःख गरिसकेँ। हाम्रा दिव्य 12,000 वर्षका ऋषिमुनिका कथाहरू छन्, हामीले तत्काल अहिले रोपेको अहिले त फल्दैन नि। त्यसकारण धैर्यता नितान्त आवश्यक छ। साधनामा पनि सिद्धि भनेको हेर्नुहोस्, एक दिनले मात्रै हुन्थ्यो नि। किन यो नवावृत्ति चाहिँ पाठ गर्नु पर्यो?
किन 9 दिनसम्म चाहिँ यसरी देवीको आराधना गर्नु पर्यो दिनरात? किन रातभरि कालरात्रिको पूजा गर्नु पर्यो? त्यो साधना र सिद्धि एकछिनमा हुने कुरा होइन। त्यसलाई व्यापक एउटा विद्यार्थीले पढ्नलाई त एक वर्ष एउटा कक्षा पास हुन एक वर्ष पढ्नुपर्छ। एक वर्ष पढेपछि एउटा विद्यार्थी एक कक्षादेखि दुईमा जान्छ भने हाम्रो साधना त्यो अहिले गरेर अहिले प्राप्त हुने कुरा हो र? हामीले गर्नै सकेका छैनौँ, अझ गर्नुपर्छ। हेर्नुहोस्, यसलाई त वास्तवमा भन्ने हो भने सबै जाति भाषा भाषीका मान्छेहरूले बुझ्ने गरी देवीको महिमा हरेक भाषामा त्यो गाइनुपर्छ।
अगुवाहरूले यो दिशातर्फ उन्मुख हुनुपर्छ।
यो दिशातर्फ उन्मुख गराउनुपर्छ र जसले साधना गर्छ त्यसैले राम्रा प्रतिफल प्राप्त गरेका तमाम उदाहरणहरू पनि देखाउनुपर्छ नि। जबसम्म त्यो उदाहरण देखिँदैन हाम्रा बच्चाहरूले विश्वास गर्दैनन्। के गरेर यो पूजा गरेर के हुन्छ, देवीको लाइन लगाएर के हुन्छ, त्यो मूर्तिलाई पूजा गरेर के हुन्छ भन्छ नि। हुन त केही पनि हुँदैन, तर भित्र छ नि एउटा चिज, भित्रको चिज, त्यो आत्मिक तत्त्व, त्यो ज्ञानको पुञ्ज, त्यो ज्ञानको पुञ्ज विकसित गर्नका लागि हेर्नुहोस् त, हामी भित्र त्यो ज्ञानको पुञ्ज प्रकाशित नभएर अहिले देशको स्थिति हेर्नुहोस् त। शुभकामना छ तिमीलाई बडा दसैँको, सुख शान्ति समृद्धि चिरजीवन, मुखले भनेर हुन्छ र? व्यवहारमा हुनु पर्यो नि त। सुख शान्ति समृद्धि चिरजीवनका लागि कि एक दिन शब्दले दिने हो र? त्यो शब्द हजुरले दिएर चाहिँ पुरै मलाई भने हो र? उसले व्यवहारमा परिणत गर्नु पर्यो नि। त्यो व्यवहारमा कसले गर्न सक्छ? जसले नवावृत्तिसम्म चाहिँ महाकाली महालक्ष्मी महासरस्वतीको साधना गरेर सिद्धि प्राप्त गर्न सकेको छ त्यसले त्यो कुरो व्यवहारमा उतार्छ र उसका व्यवहार अनुकरणीय हुन्छन्, प्रशंसनीय हुन्छन् र पूज्य हुन्छन्।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ डाक्टर मधुसूदन लामिछाने, उहाँ धार्मिक अध्येता। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद सर।
यो बडा दसैँ हिन्दूहरूको महान चाड, यसमा नवदुर्गाको उपासना हुन्छ अघि। यो किन नवदुर्गाको चाहिँ किन हुन्छ?
शक्ति नवटी छन्। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः। यति शक्तिशाली देवीहरू छन्। शैलपुत्रीदेखि सिद्धिदात्री नवती देवी छन्। ती देवीहरूको वास्तवमा पहिलो दिनदेखि नवमीका दिनसम्म पृथक पृथक देवीको पृथक पृथक तरिकाले पूजा आराधना गर्नु नितान्त आवश्यक छ।
त्यो पूजन र जो आराधना हुन्छ नि, त्यसमा चाहिँ कसरी गर्ने? इन जेनरल सामान्यतया एउटा नर्मल मानिसले हुन्छ जस्तो नयाँ पुस्ताले त्यो कसरी गर्ने भन्ने पनि बुझ्दैन, त्यसको तौर तरिकाहरू पनि बुझ्दैन। एउटा सामान्य मानिसले जसले ठुलो धेरै ठुलो व्यवस्थापन नगरिकन सामान्य हिसाबले गर्दाखेरि यसरी पनि गर्न सकिन्छ भन्ने अलिकति भङ्गी।
अब वास्तवमा के हो भने देवीको पूजा षोडशोपचारले गर्नुपर्छ। 16वटा वस्तुहरू हुनु आवश्यक छ त। तर सबैका घर ती सबै का 16वटा वस्तु छन् भन्न सकिँदैन। अनि षष्ठोपचार 6वटा वस्तुले पनि तिनीको पूजाआजा, देवीको पूजाआजा गर्न सकिन्छ। र 6वटा वस्तु पनि भएन भने के अरे चाहिँ पत्रम पुष्पम फलम तोयम, यति, अरू धेरै चाहिन्न।
त्यति भए सम्पूर्ण पुग्यो।
सब मेरी देवी त प्रसन्न हुनु भएन कि हो, मसँग यो पनि भएन, दीप पनि भएन, धूप पनि भएन, मसँग धेरै चाहिँ कपडाहरू पनि भएनन्, वस्त्र पनि भएनन्, जनै पनि भएनन्, सुपारी पनि भएन, पान पनि भएनन्, ओहो देवीले चाहिँ प्राप्त गर्ने त्यो व्यापक चिजहरू छन् त्यो केही पनि भएन भनेर चिन्ता गर्नु आवश्यक छैन। पत्रम पुष्पम फलम तोयम, यति कुरा। पात चढाए देवी खुसी भइहाल्नुहुन्छ, फुल चढाएपछि भइहाल्नुहुन्छ, होइन?
यो एउटा बताइदिनुहोस् त, त्रिदेवको कुरा गर्छन् नि, ब्रह्मा विष्णु महेश्वर, देवताहरूको पनि देवता भनेर हामी यसो पूर्वीय हिन्दू धर्मावलम्बी त्यसका अगुवाहरू त्यसरी व्याख्या गर्छन्। तर यो विजयादशमीमा यो नारी महिमा अर्थात् देवीको मात्रै भक्ति छ, प्रार्थना छ, यो किन हो, के कारण हो यो?
देवी त शक्ति हुन्। शिवले पनि शक्तिको आराधना गर्नुभएको छ। शिवले रामलाई हामीले अवतार पुरुष मान्छौँ, भगवान छौँ। रामले देवीको साधना गरेर वनमा त्यो चाहिँ ठुलो शक्ति साधना गर्नुभएको छ र आफ्नो सिद्धि प्राप्त हुन्छ रामले। तपाईँको चाहिँ महाभारतमा हेर्ने हो भने युधिष्ठिर महाराजले देवीकै आराधना गरेर पाक पात्र प्राप्त गर्नुभएको छ र आफ्ना जटिल दिनहरूलाई सहज बनाउनु भएको छ।
देवीको ठुलो मान्यता छ। हेर्नुहोस्, देवी भनेकी ब्रह्मा विष्णु महेश्वर भन्दा पनि एक तह माथिकी हुन्। ब्रह्मा विष्णु महेश्वर समेतले आराधना गरेकी छिन् देवीलाई। र एकातिर अर्कोतिर हाम्रो के छ भने हामी अदृश्य देवीलाई बडो श्रद्धा गर्ने, दृश्य देवीलाई हामीले वास्ता नगर्ने, यो एउटा गलत परम्परा पनि भइसक्यो सर। यो परम्परालाई हामीले समाप्त गर्नै पर्छ। देवी भनेकी महाकाली महालक्ष्मी महालक्ष्मी अदृश्य शक्ति त हुँदै हुन्छ, शक्ति छँदैछ एउटा, त्यो शक्ति हो, त्यो साधना हामीले गर्नुपर्छ। त्यो साथसाथै ती देवीका प्रतीकका रूपमा नारीहरू आएका छन्। हामी आमा
ए त्यसलाई प्रतीकको रूपमा बुझेर नारी सम्मान गर भन्ने एउटा सन्देश पनि रहेछ यो।
नारी सम्मान सन्देश हो। हाम्रा आमा, हाम्रा हजुरआमा, भाउजू, दिदी, फुपू, नन्द, हरेक किसिमका नारीका विविध रूप छन् नि, ती सबैलाई सम्मान गर्न सक्नुपर्छ भन्ने पनि यसको सन्देश हो। हेर्नुहोस्, हामी तपाईँको सृष्टिकर्ता जननी, महामाया जननी, हाम्रो चाहिँ तपाईँको एकपटक गाउनाले मात्रै पनि, देवीको महात्म्य एकपटक गाउनाले मात्रै पनि चित्तशुद्धि हुन्छ भन्ने मान्यता छ।
जननी सृष्टिकर्ता,
त्यसरी अदृश्य शक्तिको साधना गर्दै दृश्य शक्तिलाई पनि बडो श्रद्धा गर्नुपर्छ। हेर्नुहोस्, घरमा आफ्नै श्रीमतीसँग झगडा गर्ने मान्छे कहिल्यै तपाईँको चाहिँ सुखी समृद्धि शान्ति हुन सक्दैन। त्यसैले घरमा पनि हामीले आफ्ना नारीहरूलाई श्रद्धा गर्नु पर्यो भने हामीले हरेक नारीहरूलाई आफ्ना साना छन् भने तिनी बहिनीको रूपमा व्यवहार गर्नुपर्छ, अलि ठुली छन् भने दिदीको रूपमा, अलि ठुली छन् भने आमाको रूपमा, अलि बुढीहरू हुन्छ भने हजुरआमाको रूपमा, हरेक नारीलाई हामीले त्यसै श्रद्धा गऱ्यौँ भने ती नारीको महाकाली महालक्ष्मी महासरस्वतीको प्रतीक पनि यी नारी हुन्। यी नारीलाई पनि श्रद्धा गर्नुपर्छ। यो नारीलाई श्रद्धा नगर्ने पनि हामी भ्रष्ट भएका छौँ। हेर्नुहोस्,
यो सिम्बोलिक रहेछ है। अच्छा, एउटा यो बताइदिनुहोस् त, जस्तो एज अ देवी भगवतीको जो हामी कुरा गर्छौँ, बाघमाथि सवार भएको देख्छौँ होइन, भाला एकदम जिब्रो, एकदम काली, कालो न कालो, एकदम हिंसक जस्तो देखिएको, अनि रगतमाथि लतपतिएर बसेको, अनि हामी चाहिँ रगतको बलि चढाउँछौँ, एनिमल राइटका कुरा गर्नेहरू छन्। यसले चाहिँ अहिले चाहिँ यो जसरी यो मांस आहारका लागि प्रश्रय दिइरहेछ यो गलत हो भनेर यसको विरुद्धमा हिन्दूवादीहरू पनि कतिपय लागि परेका छन्। यो सबैलाई हेर्दाखेरि यो संयोजन बताइदिनु त, त्यो कालीलाई किन त्यसरी त्यो एकदम हिंसक रूपमा देखाएको, त्रिशूल भाला एकदम उ गरेको छ, असत्यमाथि सत्यको विजयको एउटा प्रतीक त हो, तर त्यसको कसरी व्याख्या, कसरी बुझ्ने?
हेर्नुहोस्, महिषासुर, मधुकैटभ, महिषासुर जस्ता गलत प्रवृत्ति भएका दानवांशीहरूलाई समाप्त पारेर, अत्याचारको पराकाष्ठलाई समाप्त पारेर उनीहरूलाई मार्दाखेरि त्यो रगतको बीज देखा परेको छ। हामी हिन्दूहरूले देवीलाई रगतै देखाएपछि देवी प्रसन्न हुनुहुन्छ र हाम्रो मनोइच्छा पूर्ण हुन्छ भन्ने एउटा मान्यता छ सर। तर वास्तवमा माया जो भगवती हुनुहुन्छ नि, त्यो भगवती चराचर जगतमै र हरेक प्राणीको आत्मामा हुनुहुन्छ भगवती। त्यसैले म पनि भगवतीको छोरो हुँ, बोका पनि भगवतीकै छोरो हो, त्यसरी हेर्नुपर्छ हामीले। त एउटी भगवतीको छोरोलाई काटेर अर्की भगवतीका छोराले चढाएमा त्यो फल प्राप्त हुन्छ अथवा मूले मनले सोचेको परिपूर्ण हुन्छ भन्ने यो अलिकति गलत मान्यताको विकास भएको हो कि जस्तो हामीलाई लागेको छ। हेर्नुहोस्, हो त तपाईँको बोका, राँगा, कुखुरा यी सबैमा देवीको अंश छ। देवीका सबै हामी सन्तति हो। हामी मान्छे मात्रै देवीको सन्तान होइन, चराचर जगत जति छ नि जीवात्माहरू त्यो सबै तपाईँको देवीको चाहिँ सन्तान हो, हाम्री आमा हुन्। त यो
तर बलि त दिने चलन छ नि त, अब बलि चाहिँ के गर्ने त?
बलि पनि के भन्छ भने विप्राय बलि वर्जयत पनि भनेको छ। देवीकै महिमा विप्राय बलि वर्जयत भनेको छ। बाहुनले बलि दिने होइन। कुष्माण्ड बलयनमा किन भन्छ? त्यो आवश्यक थिएन नि। कुपिण्डोलाई बलि बनाएर त दे है भनेर त्यो बोकाको प्रतीकका रूपमा त कुष्माण्डलाई मानेको छ नि। कुष्माण्ड बलये नमः भनेर त्यहाँ पूजाआजा गरेर त्यो बलि दिइन्छ नि। त्यो किन गरिएको भने तपाईँको प्रतीक मान है, यो बोकाको प्रतीक मान र यसलाई काट, तर प्रत्यक्ष रूपमा बोका नकाट भनेको छ नि। विप्राय बलि वर्जयत भनेको छ, ब्राह्मणले बलि दिने होइन। यहाँ त उल्टो भइसक्यो। राजनीति पनि ब्राह्मणले गर्ने, बलि पनि ब्राह्मणले दिने। ब्राह्मणले त यज्ञ गराउने हो, यज्ञ गराउने, व्यापक रूपमा यज्ञ गराउने, तपाईँको नीति निर्देशन दिने, राज्यलाई राम्रो बनाउनका निमित्त तपाईँलाई सत्मार्ग देखाउने, त्यो हो नि। तर कस्तो विपरीत हेर्नुहोस् त।
अब हामी टिकाको महत्त्व र महिमाबारे कुरा गरौँ है त। हामी टिका लाउँदा रातो टिका लाउँछौँ हगि, ठुला मानिसबाट साना मानिसले आशीर्वाद ग्रहण गर्छन्। यो रातो टिका चाहिँ किन लाउने?
हरेकको एउटा प्रिय वस्तु हुन्छ। सरको पनि त एउटा प्रिय वस्तु छ नि। कसैले त्यो सरले आफूले माया गरेको, प्यार गरेको वस्तु ल्याइदिएपछि सर कति प्रसन्न हुनुहुन्छ। त्यो रातो देवीको प्रिय चिज हो।
देवी स्वयं रक्तिम हुनुहुन्छ, त्यो प्रतीकको रूपमा रातो प्रयोग गरिन्छ। रातो वस्त्र चढाउने देवीलाई, राता पुष्पहरू चढाउने, राता अक्षताहरू चढाउने, हरेक किसिमको देवीलाई मनपर्ने चिज हुन रक्त हो, त्यो रातो चिज। र त्यो अक्षता पनि के गरिन्छ, राता बनाइन्छ। र आयुर्द्रोणसुते श्रियं दशरथे शत्रुघ्नं राघवे ऐश्वर्यं नहुषे गति स पवने मानं च दुर्योधने शौर्यां शान्तनवं बलहरधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवन्त भवतां कीर्ति स नारायणे। हेर्नुहोस् त पूर्वीय दर्शन कति मजा छ हेर्नुहोस्। द्रोणसुत अश्वत्थामाको जस्तो आयु होस्, अश्वत्थामा अमर व्यक्तित्व हो। मेरो सन्तति पनि अमर व्यक्तित्व बन्न सकोस्, जीवनमा पनि असल काम गरेर प्रशंसनीय बनोस् र जीवन पर्यन्त पनि उसको कीर्ति रहे त्यो अमर बनोस् भने हो नि। त्यो छोरो बाँचिरहोस्, दिव्य 12,000 वर्ष 100 वर्ष बाँचोस् भने हो र। मेरो छोरो मैले जसलाई टीका लाउँदैछु, मैले आशीर्वाद दिनेछु, त्यसको आयु दीर्घ होस्, जीवन रहँदा पनि सत्कर्म गरेर संसारमा त्यो बाँचिराखोस्, प्रशंसनीय बन्नु पनि बाँच्नु हो नि। र उसको देहावसान पनि सत्कीर्ति बाँचिरहन्छ नि। कीर्ति यस्य सजीवती, कीर्ति त मर्दैन नि, त्यस्तो नमर्ने कीर्ति बनेर मेरो सन्तति रहोस् भने हो नि। आयु द्रोणसुते, द्रोणको पुत्र अश्वत्थामाको जस्तो आयु, अश्वत्थामा त कहिले पनि मर्दैन, त्यस्तो आयु होस् भन्छ नि। त्यो दुईटा अर्थ लाउनु पर्यो नि। श्रीयम दशरथे, राजा दशरथलाई कत्रो मान सम्मान थियो, त्यस्तो सम्मान मेरो छोराछोरी, मेरो चाहिँ मैले जसलाई टीका लगाउँदैन त्यस्तो त्यसलाई त्यो प्राप्त होस्। श्रियम दशरथे शत्रुघ्न राभे ऐश्वर्य मनौसी, राजा नहुषको चाहिँ कत्रो ऐश्वर्य थिए हेर्नुहोस्, सारा राजा नहुषको चाहिँ त्यो अर्थ यति थियो, व्यापक थियो, त्यस्तो किसिमको मेरो सन्ततिलाई होस्। गतिश्च पवने, अहिले त आशीर्वचन कति राम्रा छन्, पवनको जस्तो हावाको जस्तो गति हुन सकोस्,
आशीर्वचन दिने, त्यो आशीर्वचन पनि त्यो योग्य पात्रबाट मात्रै प्राप्त हुन्छ हैन?
योग्य पात्र। मैले अघि नै भनिसकेँ सर, यो दिनका निमित्त पहिले उसले शत्रु विजय गरेको हुनुपर्छ। उसको अन्तस्करणमा शत्रु व्यापक छँदैछन् भने चाहिँ त्यसले त्यो रातो टिको लगाए पनि हुन्छ, नलगाए पनि तेरो काम नै छैन।
अब यो रातोलाई नि, जो हामी रातोको कुरा गर्छौँ, एउटा रातोलाई सिम्बोलिक रूपमा प्रेम, लभ, त्यो अपिलिङ जस्तो त्यस्तो रूपमा पनि बुझ्ने गरिन्छ। त्यस्तै अर्को रातो भनेको अलिकति हिंसक जस्तो, जस्तो ब्लडको कुरा आयो नि हैन, यो अलि विपरीत प्रकृति देखियो कि यो।
वास्तव दुईवटा कुरा, एउटा त प्रेम प्रतीक मैले भनिसकेँ, देवीलाई रातो चाहिने। अर्को कुरा के भने जब दानवांशीहरू समाप्त पार्नु भने देवीले त्यस बेला त अब कालले त सारा दानवलाई तपाईँको चाहिँ खाँदाखेरि त उनको रातो जिब्रो तलसम्म आएको, रगत बहेको त्यस्तो थियो नि। हो त्यो कारणले, त्यो दुईटै कारणले, एउटा प्रेमको कारणले देवीको प्रिय चिज हो रातो, अर्को देवी स्वयं रक्तिम हुनुहुन्छ, उहाँको क्रियाकलाप पनि त्यस्तै छ।
भनेपछि प्रेम र युद्धमा दुवै चिज चल्दो रहेछ भनेर बुझ्नुपर्ने भयो।
प्रेम र युद्ध दुवैमा, हजुर, प्रेममा पनि र युद्धमा पनि यो रातोको दुवै फेर हुन्छ, अन्याय भएन।
दुवै फेयर हुन्छ, अन्याय भएन हैन, स्वाभाविक हो यो।
हजुर,
अब यो टीका जो लगाइदिने चलन हुन्छ नि, जो हामी विजया दशमीको दिन लगाउँछौँ, तर हुन त पूर्णिमासम्म पनि लगाउँछन्, किन नभ्याएर यहाँले भन्नुभयो। त्यो टीका चाहिँ कसरी ग्रहण गर्ने? टीका लगाइदिने कता फर्कने, लाउने कता फर्कने?
सामान्यतः तपाईँको चाहिँ जो टीका ग्रहण गर्छ लिन्छ नि, त्यो पूर्वतिर फर्किनुपर्छ,
टीका ग्रहण गर्ने पूर्व फर्कने।
पूर्वतिर फर्किने। जसले टीका लगाइदिन्छ नि त्यो त स्वतः पश्चिमतिर भइहाल्यो, त्यो लगाइदिने हो। अब पूर्णिमाको कुरो गर्नु भने म पनि देवीको घरमा स्थापना गरेको छु मैले, म भोलि मात्रै उद्यापन गर्छु। मेरो घर सल्यान हो, मेरो बाआमा हुनुहुन्छ, उहाँको हातबाट मैले टीका ग्रहण गर्नुपर्छ। यदि दशमीका दिनै टीका चाहिँ लाउने भोलिपल्ट नलाउने हो भने त मेरो त त्यो त अवसर त समाप्त भयो, म त त्यसबाट वञ्चित भएँ। त्यो कारणले पनि यो पूर्णिमासम्म टीका लगाउने चलन छ, त्यो चलन राम्रो पनि हो।
म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ डाक्टर साहब। यो दसैँ अत्यन्त महँगो, अत्यन्त अस्वाभाविक रूपमा दसैँमै खरिद गर्नु पर्यो, दसैँमा हरेक चिज खर्च हुने, यी सब परिपाटी यस्तो छ हामी कहाँ चलेको। तर कतिपय ठाउँमा दसैँलाई यसरी मनाइदो रहेछ, जस्तो हिन्दूहरू पनि दसैँलाई त्यो ढङ्गले नमनाउने, हामी कहाँ चाहिँ काट मार यो अनेक ढङ्गले मनाउँदैछन्। भारततिर दसैँलाई फेरि यसरी मनाइँदो रहेछ। हिन्दूहरू जहाँ जहाँ बस्छन् त्यो ठाउँ अनुसारको रहेछ। यो फरक चाहिँ किन भएको?
फरक यति मैले अहिले भनिसकेँ, जब अन्तस्करणमा ज्ञान छैन नि सर, ज्ञान नहुने बित्तिकै मान्छे तपाईँको चाहिँ गलत बाटोमा लागिसक्छ। हामी नेपालीहरूमा वास्तवमा ज्ञान छैन, ज्ञानको ज्योति छैन। त्यो ज्ञानको ज्योति नहुनाले हामी अनावश्यक खर्च गरिरहेका छौँ। हामी खसी किन्छौँ 15-20 हजारको, त्यसपछि चाहिँ रमाइलो गर्नका निमित्त तास खेल्ने, जुवा खेल्नेदेखि लिएर कौडा खेल्नेदेखि लिएर सम्पत्ति हाम्रो एकातिर अपव्यय भइरहेछ। त्यसपछि हामीले धेरै दिनुपर्छ, ऋण काटेर भए पनि छोरी बहिनीहरूलाई धेरै टिका लगाएर पैसा दिनुपर्छ भन्ने अर्को गलत मान्यता विकास भएका छ। यो सबै ज्ञानको अभावले हो। जब अन्तस्करण मैले भनिसकेँ ती भित्र त्यो साधना गरेर जब ती भित्रका सबै विकार समाप्त गरिदिनुहोस् त, यति मजा हुन्छ दसैँ, यति आनन्दकर हुन्छ। हेर्नुहोस्, सबै मान्छेको बिचमा एकदम सुमधुर सम्बन्ध कायम हुन्छ। हेर्नुहोस्, यहाँ त के छ, खसी काटे, त्यसपछि त्यसको पूरक चिज अर्को चाहियो, त्यसपछि त्यसको पूरक अर्को चाहियो। यो विभिन्न किसिमले गर्दाखेरि मान्छेको के भयो भन्नुहुन्छ भने त्यो आवश्यकता अलि असीमित व्यापक भइसके, त्यो अब आवश्यकताको मान्छेले त्यसलाई घटाउनै सक्दैन। सबै वातावरण त्यस्तै छ, छिमेकी त्यस्तै छ, परिस्थिति त्यस्तै छ। त्यसले गर्दाखेरि यो सबै कारण त्यो ज्ञानको अभाव, त्यो हाम्रा शत्रु हामीले फाल्न नसकेका कारणले यस्तो व्यापक। हेर्नुहोस् त, तपाईँको जहाँ देवीको शक्तिलाई एकदम महाशक्तिका रूपमा साधना गर्ने मान्छेको बसोबास छ नि, त्यहाँ दसैँ अत्यन्त सरल छ। हेर्नुहोस्, 20 हजारले दसैँ समाप्त। यहाँ त 10 लाख 1 लाख रुपियाँ दसैँलाई छुट्याइसके मान्छेले, त्यही पनि पुग्दैन। किन? हाम्रो आहार ठिक छैन, हाम्रो विचार ठिक छैन, हाम्रो चिन्तन ठिक छैन। जसले जसले जता जता जे जे भन्छन् त्यतातिर कुदिरहेछौँ हामी। त्यो कारणले गर्दाखेरि हाम्रो यो दसैँ अलि व्यापक खर्चिलो हुन पुगेको छ। हामी एक किसिमले हेर्नुहोस्, म रोल्पा रोकम जाजरकोटमा बसेका मान्छे हुँ, हेर्नुहोस् कठै बरा त्यहाँका मान्छेले दसैँ कसरी मनाउने केही पनि थाहा छैन। दसैँ आयो रे भन्छन्, अष्टमीका दिन मासु र भात खान्छन्, भात मासु र भात खान पाएपछि पुग्यो। साधना के हो, दसैँ के हो, अरूले कसरी मनाइरहेका छन्, हेर्नु, सबै शिक्षाको अभाव।
गच्छे र क्षमता आफ्नो हैसियतलाई बुझेर आफ्नो ढङ्गले मनाउनु पर्यो है त। डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
बोलाइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर मधुसूदन लामिछाने, धार्मिक अध्येता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।